माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्दै सदनमा सहमतिको खाका के हो, किन व्यापारीको घरमा पुगेर सहमति गरियो, कस्तो सहमति हो लगायतका प्रश्नहरूले पेचिलो प्रहार गरे। कांग्रेस एमाले नयाँ सरकार गठन गर्ने भन्दै मध्यरातमा गरेको सहमति अहिलेसम्म सार्वजनिक नभएपछि यो विषयमा चौतर्फी प्रश्न र शंका उब्जिएको छ। मध्यरातमा गरिएको भनिएको सहमतिबारे प्रधानमन्त्री प्रचण्डले षड्यन्त्र गर्नका लागि सत्ता समीकरण फेर्न खोजिएको आरोप लगाए। माफियाको इन्ट्रेस्टमा सरकार परिवर्तन गरिएको आरोप लगाउँदै आफू नेतृत्वको सरकारले कल्पना नै नगरेकाहरूलाई पनि थुनेर देखाएको दावी गरे।
प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन, विधिको शासन सुरु गरे, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरे। कांग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौं, त्यो सत्य होइन।
प्रधानमन्त्रीले जस्तै माओवादी केन्द्रले पनि कांग्रेस एमाले बीच भएको भनिएको सहमतिमा प्रश्न गरिएको छ। सहमतिका बुँदा गोप्य राखेका कारण संविधानको नाममा पश्चगमनतर्फ लैजान खोजिएको आरोप लगाउँदै जनताको अधिकारलाई सुनिश्चित गर्न माग गरेको छ।
त्यो सहमतिमा के थियो? के हो त्यो सहमति? कहाँ गयो त्यो? किन लुकाएको? के हो षड्यन्त्र भनेको? के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन। राष्ट्रिय सहमति बहस गरेर हुन सक्छ। राष्ट्रिय सहमति त जनताको हितमा चाहिँ कुराकानी गरेर हुन सक्छ। आजका दिनसम्म पनि नेपाली जनताले थाहा पाउँदैनन्। अझ नैतिकताको कुरा गर्ने।
सत्ता पक्षबाट प्रतिपक्षमा धकेलिन थालेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एमाले कंग्रेसले गरेको सहमतिमा गम्भीर प्रश्न उठाएको छ। मध्यरातमा गरिएको सहमतिको उद्देश्य सर्वसाधारण जनताले नै थाहा पाइसकेको भन्दै दुई ठूला दलको सहमति कसलाई जोगाउनु हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रश्न गरेको छ।
अधिकांश त के सायद एक दुईजना भन्दा बाहेक कसैलाई पनि आफूले हो भनेर समर्थन गरिएको त्यो सहमति बारेमा अलिकति पनि जानकारी छैन। बिना जानकारीको यो सहमति न राष्ट्रलाई थाहा छ, न सहमति गर्ने दलका सांसदहरूलाई थाहा छ, न नेताहरूलाई थाहा छ। यो के सहमति होला? अनि यो कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने?
दुई ठूला दलबीच भएको सहमतिमा के विषय समेटिएका छन् भन्ने प्रश्न नहुँदा उठेका प्रश्नमा कांग्रेस एमाले भने मौन रहेका छन्। दुई दलबीचको सहमति लगायत गठबन्धनबारे प्रश्न गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारबारे कुरा राख्दै गर्दा कंग्रेसले नियमापत्ति गर्यो। कांग्रेस सांसद रामहरि खतिवड़ाले रवि लामिछानेले सम्बोधन गर्दै गर्दा नियमापत्ति गरेपछि उपसभामुखले समय छुट्याउन आग्रह गरिन्। त्यसपछि गृहमन्त्री रविले समय टुङ्ग्याए।
मान्यज्यू, सरकार बन्न पाएको छैन, त्यताबाट सुरु गर्न थालिसक्नुभयो। वाह, मर्निङ सोज the day, तपाईँहरूको बिहानीको लागि शुभकामना।
सत्ता उलटफेरमा देखिएको यस्तो स्थितिले संसदमा जोहारी नै चलेको छ। तर दुई ठूला दलले गरेको सहमतिको विषय सार्वजनिक नहुन्जेलसम्म प्रश्न भने उठ्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।